अब यहाँ पार्टीकै झन्डा मात्रै बोकेर चाहिँ नहुने जस्तो देखेँ मैले चाहिँ। म चाहिँ छैन पनि, बोक्दिनँ पनि, बोकाउँदिनँ म तपाईँहरूलाई। काम नगरेर देश नबनेको रहेछ काम, होइन? जति गरेको छ त्यो चाहिँ एकदम थोरै हो, त्योभन्दा धेरै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि एउटा काम गर्ने टिम, एउटा वर्किङ फोर्स, होइन, वर्क फोर्स अब हामीले बनाउनु। अब तपाईँहरू नेपाल प्रहरीमा धेरै जस्तो हुनुहुन्छ जस्तो लागेको छ यहाँ माथि, होइन? अब नेपाल प्रहरीमा तपाईँहरूले के के देख्नुभयो है? एउटा मान्छे कसरी अपराधी बन्दो रहेछ है? एउटा मान्छेको अपराधीकरण, एउटा मान्छे त सुरुमा जन्मिँदा त अबोध निर्दोषै भइन्छ सबैजना, होइन? पछि गएर चाहिँ नि अब राम्रो मान्छे राम्रो बन्ने होला, नराम्रो मान्छे नराम्रो बन्ने होला। मान्छे नराम्रो ऊ आफै बनेको हुन्छ या उसलाई समाजले बनाएको हुन्छ? अब समाजमा एउटा मान्छेलाई अपराधी कसरी समाजले बनाउँदो रहेछ? समाजमा त्यस्ता के कति के कारणहरू चाहिँ हुँदो रहेछन् त जस कारणले एउटा व्यक्ति अपराधी बन्छ, जसलाई तपाईँले हिजो पक्रिनु पर्यो होला, मुद्दा चलाउनु पर्यो होला, कोही अनुसन्धान विभागको पनि हुनुहुन्छ तपाईँ, यो अनुसन्धानको क्रममा तपाईँले के भेट्नुभयो? हाम्रो नेपाली समाजमा अपराधको कारणहरू के के रहेछ, ती विषयहरूमा पनि छलफल गर्दा हुन्छ। यो कारणले मान्छे अपराधी हुँदो रहेछ, यो खालको अपराध होइन चाहिँ समाजमा देखिँदो रहेछ, यसको जरा यहाँ रहेछ, त्यो पनि तपाईँहरूलाई थाहा छ। प्रहरीलाई काम गर्ने मान्छे थाहा छ नि, होइन? खटाइ कहाँबाट हुन्छ भनेर तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यो तपाईँहरूको आइडिया मलाई दिनुभयो भने म नीति बनाउन सक्छु क्या, कुरा बुझ्नुभयो? म नीति बनाउन सक्छु। एउटा मान्छेलाई अपराधी बन्नबाट म कसरी बचाउनु पर्ने रहेछ भन्ने तपाईँहरूबाट यो कारण रहेछ भनेर आयो भने, यसरी चाहिँ नगर्नुपर्ने रहेछ भन्ने मलाई थाहा हुन्छ नि, थाहा हुँदैन त्यो कुरा। अब के विषयमा तपाईँले योगदान गर्न सक्नुहुन्छ देशका लागि, सेवानिवृत्त भइसकेपछि, पेन्सनमा निस्किसकेपछि, यो विषयमा हामीले छलफल गरौँ। छलफल गर्ने एउटा टिम बनाउँ, होइन? यो कारणले मान्छे अपराधी हुन्छन्, धरानमा यो अपराधका गतिविधिहरू हुन्छन् भनेर तपाईँहरूलाई मलाई भन्दा धेरै थाहा छ, किनभने प्रहरी हो, अनुसन्धान विभागमा काम गरेको, 20 वर्ष 30 वर्ष काम गरेको, थोरैमा 16 वर्ष काम गरेको। अब तपाईँहरूको अनुभव मलाई दिनुपर्छ। मैले यता हाम्रो ब्रिटिसको लाउरे दाजुभाइहरूलाई मैले त्यही भनेर यहाँ यत्रो यो काम गरिराख्नु भएको छ उहाँले मलाई म वर्किङ इन्भाइरोमेन्ट दिएँ क्या, म त्यस्तो मान्छे हो। अब तपाईँहरूले मेरो बारेमा के सुन्नु भएको छ, कति सुन्नु भएको छ, कस्तो कुरा सुन्नु भएको छ, अब सङ्गत पनि गर्नुपर्छ हर्क साम्पाङसँग। खासमा हर्क साम्पाङ हो चाहिँ के? सुन्नु त धेरै कुरा सुन्नुभयो होला मेरो बारेमा, होइन? राम्रो पनि सुन्नुभयो होला, नराम्रो पनि सुन्नुभयो। मलाई चाहिँ लाग्छ धेरै जस्तो नराम्रै सुन्नुभयो होला, होइन? तर म यसो विचार गर्नुहोस् कि मसँग यति गहिरो भिजन छ नि, हरेक मान्छेलाई म काम लगाउँछु, योगदान गर्न लगाउँछु क्या। अब जस्तै उहाँ हाम्रो चाहिँ नि पूर्ण सर, हाम्रो पूर्ण लिम्बू सर, ऊ एकचोटि उठिदिनु होला कि उहाँ ब्रिटिस आर्मीमा क्याप्टन पद होइन त, क्याप्टनमा रिटायर हुनुभयो र एरिया वेलफेयर सेन्टरमा वेलफेयर सेन्टर इन्चार्ज भएर धेरै लामो समय काम गर्नुभयो। प्लस अहिले सङ्गीत साहित्य क्षेत्रमा हुनुहुन्छ, समाजसेवामा हुनुहुन्छ। उहाँहरूसँग मैले भेटेर उहाँहरूलाई मैले के काम दिएँ भन्दाखेरि चाहिँ धरानको खानेपानी स्तर उन्नतिमा तपाईँहरूले सहयोग गर्नुहोस् भनेर काम दिएँ, होइन? उहाँहरू काम गर्न चाहिराख्नु भएको थियो, इन्भाइरोमेन्ट थिएन क्या, कसरी गर्ने त, होइन? आफै गएर गर्छु मात्रै भनेर त भएन। अनि उहाँहरूलाई मैले वर्क स्पेसहरू दिएँ, होइन? सक्दो खर्दोमा थुप्रै कामहरू गरेर झन्डै 3.5 करोडको सहयोग गर्नुभयो। खानेपानीको समस्या धरानमा त्यसै समाधान भएको छैन नि, है? त्यसको पछाडि त हामीले त अथाह काम गरेका छौँ, 9-10वटा खोलाको पानी जोडेको छौँ। यो पारिपट्टिको ट्याङ्की बनाइदिनु भयो उहाँहरूले, है? अनि थुप्रै अरू मान्छेसँग जोडिदिनु। यसरी चाहिँ तपाईँहरू पनि देशलाई योगदान गर्न चाहनुहुन्छ, मलाई थाहा छ, तर कसरी गर्ने त, को मार्फतबाट गर्ने त, होइन? कुन हैसियतबाट गर्ने त? अब पूर्व प्रहरी मात्रै भनेर त्यो त हैसियत भएन, होइन? कसरी गर्ने त, कहाँ गर्ने त, के कामबाट सुरु गर्ने त भनेर अलमल छ यतिखेर, होइन? भने हामीले एउटा टिम बनाउनु पऱ्यो, एउटा टिम बनाउनु, होइन?
मैले अघि भर्खर भने लास्टमा थुप्रै काम गर्न सकिन्छ, त्यसमध्येको एउटा लास्टमा मैले के भने भने एउटा मान्छे अपराधी कसरी र किन बन्छ हैन, यसको कारणहरू मलाई भन्दा तपाईँलाई धेरै थाहा छ। तपाईँले त्यो कारणहरू मलाई बताइदिनु भयो भने म सामाजिक अभियान चलाउँछु। आज लागु औषध नखाउँ है भनेर हेर्नु न, प्रत्येक शुक्रबार सुधारबार भन्छु, यस्तै गेटअपमा यो बोकेर हिँडिरहेको। आज 156 हप्ता भयो, 156 हप्ता गुणा गर्दा 7ले कति दिन भयो होला होइन? जनचेतना फैलाउनु, यस्तो जनचेतना फैलाउने टिममा काम गर्ने हो कि हामी कसरी चाहिँ हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो हाम्रो देशलाई बनाउने हो भन्ने बारेमा अब छलफल गर्ने बेला आयो तपाईँहरूले होइन। आग्रहको बारे अर्को के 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 कुराहरू यहाँ राख्नु बसौँ र यसरी पनि एउटा काम गरौँ भन्छु म चाहिँ। र हामीले यहाँ यो श्रम संस्कृति पार्कमा मैले यहाँलाई भेट्न चाहनु कारण चाहिँ एउटा लिभिङ इक्जाम्पल हो क्या, हाम्रो श्रमदानको एउटा चाहिँ जीवित उदाहरण हो यो है। मैले लाउरे दाजुभाइहरूलाई जोडिनुपर्छ है भन्ने म्यासेज दिएँ, उहाँहरूले कोसिस गर्नुभयो, जोडिँदै जानुभयो, जोडिँदै जानुभयो। अहिले यो गोर्खा चौतारी बनाउनु भएको छ, योहरू पनि उहाँले नम्बरी हट भनेर बनाउनु भएको छ, यो त्यो भोलि हामी पनि गर्न सक्छौँ होला। ब्रिटिसको जतिको स्रोत हामीलाई आर्थिक स्रोत जुटाउन नसके पनि केही न केही त गर्न सक्छौँ हामी होइन। त्यसतर्फ लागौँ, त्यो चिज छ। रचनात्मक हिसाबले हामी सङ्गठित हुँदै जाउँ, म चाहिँ त्यही भन्छु। यो हामीले धेरै पछि परिएछ कि हाम्रो देश नि, यसो हेर्छु न बजेट राम्रो बन्छ हाम्रो होइन, पैसै छैन, कर्मचारीको चालु खर्च मात्रै धान्न सकिँदैन, हामीले पनि धान्न सक्दैनौँ धरान उपमहानगरपालिका होइन। प्रशासनिक खर्च 40 करोड प्लसमा छ, आम्दानी भनेको 23 करोड 22 करोड मात्रै छ। केन्द्र सरकारलाई चाहिँ धन्न विदेशी ऋण होइन अब यो गर्छन् र अब तर ब्याजै कति तिर्नु परिराखेको स्थिति छ, कति खर्च, यस्तो स्थिति छ। अनि त्यसले गर्दा न बजेट राम्रो हाम्रो बनेको छ, न के छ न के छ, धेरै मिस्टेकहरू भएको छ। अब तपाईँ हामीले नै सोच्ने बेला भयो, यो उमेरमा नसोचेर कहिले सोच्ने थिए है। अब त हाम्रो चाहिँ नि यही हो लास्ट, यहाँदेखि त ओह्रालो हामी गइराखेको स्थिति छ, जानुपर्ने स्थिति छ। अब हामीले सोच्ने बेला आयो, किन चाहिँ यस्तो भयो त हाम्रो? आज विदेशी ऋण नआउने हो भने नि कर्मचारीले पाल्न सक्दैन। विदेशी ऋणको ब्याज तिर्नलाई फेरि अर्को देशबाट ऋण लिनुपर्ने। अब यस्तो खालको देशलाई कसरी चाहिँ नि हामीले अब जिरोबाट उठाउने हो है? कि 1 2 3 4 5 कहाँ कुन सङ्ख्याबाट उठाउने हो? तपाईँहरूसँग चाहिँ के छ त यो बारेमा भनेर पनि मैले चाहिँ छलफल गराउन चाहेको, सोध्न चाहेको छु। कसरी चाहिँ जाँदाखेरि हुन्छ? अब यहाँ पार्टीकै झन्डा मात्रै बोकेर चाहिँ नहुने जस्तो देखेँ मैले चाहिँ। म चाहिँ छैन पनि, बोक्दिनँ पनि, बोकाउँदिनँ म तपाईँहरूलाई। यसो विचार गरौँ होइन। यो श्रम संस्कृति पार्कको बारेमा अलिकति म भन्छु कि यो श्रम संस्कृति पार्क चाहिँ पछि साह्रै शीतल हुन्छ। यो बिरुवाहरू हामी काट्दैनौँ है, यो बिरुवाहरू ठुल्ठुलो हुन्छ, यो हाम्रो हटहरू तल हुन्छ। अहिले यो माथि छ, बिरुवा तल छ। 2-4 वर्ष पछाडि हेर्नुहोस्, यो बिरुवाहरू अलग्ग माथि बढ्छ, शीतल हुन्छ क्या यहाँभित्र बस्नु पनि शीतल हुन्छ। फलफुलको बिरुवाहरू रोपेका छौँ हामीले होइन। अहिले पारीतिर केराहरू थुप्रै फलिरहेछ, लिचीहरू फलिरहेछ, पछि दशहरामै फल्छ होइन। सानो उदाहरण दिँदैछ है मैले है। यस्तो खालकोहरू पो बनाएर हामी अगाडि बढ्ने हो कि? यो देशै सबै यस्तो भए त कति राम्रो हुन्थ्यो नि। एउटा सामाजिक शिक्षाको लागि पनि हामी भेला हुनुपर्छ जस्तो लाग्छ मलाई।
सडकको किनारैभरि खोर्सानी रोपिहिँड्छु म, मान्छेले खिसिटिरी गर्छन् के गरेको त्यो भनेर, होइन। पाखैभरि फलफुल रोपौँ हामीले। तपाईँ हाम्रो यो एउटा सङ्गठनभन्दा पाखैभरि फलफुल रोपौँ। यहाँ तपाईँ जानुहुन्छ भने पारिपट्टि सब आँपै आँप, कागती, मेवा के के छ यो पारि। त्यो चाहिँ कुम्भकर्ण हुन्छ। अहिले हामी अन्नपूर्णमा छौँ होइन, मासतिर मासतिर थुप्रै छ, उति पनि आँपै हो। अनि मान्छेले सोध्छ के गरेको होला यसले भन्छ क्या। यस्तो धरती बनाउन हामीले, भोक लाग्ने बित्तिकै जङ्गल पसेर चाहिँ पेट भरेर आउने खालको धरती बनाउन सकिँदैन। सुरु त गऱ्यौँ त हामीले यहाँबाट सानो टुक्राबाट। तपाईँहरूले साथ दिनुभयो भने अझै गर्न सकिन्छ क्या। भोक लाग्ने बित्तिकै बजार कुद्नुपर्छ, करेसाबारी कुदौँ। अब यो मेरो भनाइलाई फेरि बुझ्दैन, 20 वर्ष लाग्छ होइन। कहीँ नभएको पैसा भएकै जति हो क्या, छ त त्यत्रो पैसा हामीसँग, गोजीभरिभरि पोखिने गरी बोकेका छौँ त, छ त। ब्याङ्क ब्यालेन्स हाम्रो टन्न छ त, त्यस्तो छैन। अनि यो विषयमा हामीले गर्दा धेरैवटा विषय छ है। त्यो विषयमा अभियानहरू चलाउनका लागि मलाई धेरै मान्छेको खाँचो छ, तपाईँहरू जोडेर आउनुहोस् है। र हाम्रो अभियान सञ्चालन भइसकेपछि यो धरतीलाई यति राम्रो हामीले बनाउनु पर्छ जस्तो लाग्छ मलाई। मैले यहाँ फुल रोप्ने अभियान मैले यहाँबाट सुरु गरेँ। अहिले त्यसको अनुसरण धेरै ठाउँमा भयो। तिहारमा फुल किन्नु नपर्ने स्थितिसम्म पुग्यो। त्यो पारी वारी अहिले त बिरुवा धेरै भयो होइन, पहिला जस्तो गर्न नसकिएला, थुप्रै बनिएको छ। र मासतिर पाखाभरि रोप्छौँ हामी, सयपत्री फुलको बिउ होइन राख्छौँ हामी यहाँ, पाखैभरि फुल फुलाउने, फलफुल फलाउने यो अभियान चाहिँ चलाउँ। के गर्नु हौ, कि गफै मात्रै गरिरहँ? म 5 घन्टा भाषण गर्छु, तपाईँलाई के अरे समय दिन्छु, तपाईँ 6 घन्टा गर्नुहुन्छ, उहाँ 7 घन्टा गर्नुहुन्छ। अनि 10 घन्टा भाषण गरिसकेपछि त विरोधाभास हुन्छ, अनि झगडा गरिन्छ। धेरै कुरा गर्छ त झगडा गर्ने हो नि त, कुरा मिल्दैन, हाँस्नुभयो पर बसेर बसेर होइन। अनि अब हामीले राजनीतिको परिभाषा पनि परिवर्तन गर्नुपर्छ। म चाहिँ बारम्बार भन्ने गर्छु नि, म त्यसै आएको छुइनँ। म राजनीति र नेता दुइटैको परिभाषा परिवर्तन गर्नुपर्छ भन्ने जबरजस्तीमा छु है। राजनीति भन्ने बित्तिकै चाहिँ हाम्रो देशमा के बुझियो भन्दाखेरि एउटा पार्टीमा छिर्ने अनि अरू पार्टीको सबैको विरोध गर्ने, अनि सबभन्दा धेरै विरोध गर्नेले चुनाव जित्ने, राम्रो तरिकाले विरोध गर्नेले, अनि जितेपछि केही नगर्ने, विदेशी ऋण आयो भने आयो त्यसले विकास गर्ने, होइन भने छैन। त्यसलाई राजनीति भनिँदैन। राजनीति भनेको चाहिँ माटोसँग जोडिन्छ होइन, यो माटोको खनी खोर्सीसँग जोडिन्छ, हाम्रो आफ्नो उत्पादन र होइन तपाईँको चाहिँ नै हाम्रो स्वावलम्बनसँग जोडिन्छ। त्यो खालको एउटा महाअभियान होइन, र कानुनी रूपमा पनि त्यो खालको अभियानलाई चाहिँ राजनीति भन्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यहाँहरूलाई कस्तो लाग्छ? हामी धेरै वादहरू पढ्छौँ होइन, मार्क्सको वाद, लेनिनको वाद, माओको वाद, के को वाद, के को वाद, थुप्रो वाद पढ्छौँ, सबै हामीलाई थाहा पनि छ। तपाईँहरू नेपाल प्रहरीको मान्छे, तपाईँलाई थाहा नहुने कुरै छैन, बरु ब्रिटिस आर्मी त्यति थाहा हुँदैन क्या हो होइन।
ठिक हो।
समाजलाई राम्रो बुझ्नु भएको छ तपाईँले। हाम्रो समाजमा के छ त भन्दा कुरा छ, काम छैन। कुरा चाहिँ छ है, फेरि चिया पसलै पछि छ, घरै पछि छ, व्यक्ति पछि छ, यति धेरै कुरा छ कि उसको कुरा सुन्ने फुर्सद अरूलाई छैन फेरि होइन। अनि किताब लेखेर बस्छ मान्छे, उसको बोली सुन्ने समय छैन, अनि किताब लिएर के लेखेर बस्छ, त्यो ठेलीका ठेली लेखेर बस्छ। त्यो चाहिँ मनको गुनासो भयो। गुनासोलाई अब हामीले गुनासो राख्नु हुँदैन। म चाहिँ त्यो भन्छु र सम्पूर्ण दाजुभाइहरूलाई मेरो अनुरोध होइन, अब हामी काम गर्ने एउटा टिम बनाउँ है। तपाईँको हातमा बेलचा हुनुपर्छ, गैँती हुनुपर्छ, मेरोमा पनि हुनुपर्छ, अभियसली छ है। लागौँ खनी खोर्सीमा लागौँ है। भेरेटारदेखि तपाईँको चाहिँ नि धरानदेखि भेरेटारसम्म दुई साइडमा फुल फुलाएर देखाइदिउँ कि के गर्ने हो। मैले थुप्रै कुराहरू भनेँ तपाईँलाई है।
अब एकछिनमा मैले सक्न आँटेँ, तपाईँहरूले केही भन्नुपर्छ तपाईँहरूले। हामीले श्रम संस्कृति पार्कको बारेमा फेरि अलिकति म आएँ ल। यो श्रम संस्कृति पार्क अहिले यस्तो राम्रो बनिँदैछ तर बनिसकेको छैन, होइन? जब यो बिरुवाहरू ठुल्ठुलो हुन्छ त्यस पछाडि चाहिँ बनिसक्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँको सबभन्दा ठुलो आइटम भनेकै हरियाली हो। यो बिरुवा रोप्ने पार्क बिरुवाबाटै सुरु गरेको पार्क हो। यो पार्क यति तपाईँको पर्फेक्ट तपाईँको चाहिँ अहिले होइन, यति पूर्ण विकासको एउटा अवधारणाको रूपमा एउटा चाहिँ हामी यसलाई स्वीकार्न सक्छौँ कि यो बनाउँदाखेरि बनाउने मान्छेलाई अपनत्व पनि छ क्या, मेरो हो भन्ने छ, होइन? मुकुमलुङको कुरा गर्छु नि म। मुकुमलुङमा गोली चलाइ चलाइ विकास गर्छु भन्छ, त्यसरी जनतालाई अपनत्व नहुने विकासलाई विकासै भनिँदैन, होइन? तर यो विकास चाहिँ यस्तो विकास जुन जनतालाई यहाँ यो बिरुवा रोप्नेदेखि लिएर हरेक कुरा गर्ने मान्छेलाई मेरो जस्तो लाग्छ। बिचरा हाम्रो पूर्ण सर, उहाँलाई के को दुःख छ र? मजाले पेन्सन पकाउनु भएको छ, होइन? थुप्रै तपाईँको इन्कम छ, उहाँको प्रपर्टी अनि के अरे तपाईँको अथाह प्रपर्टी भएको मान्छे बिहानै आउनुहुन्छ, होइन, 6 बजे। उहाँलाई पनि मेरो जस्तो लाग्दो रहेछ क्या यो पार्क, उहाँको जस्तो लाग्दो रहेछ, होइन? उहाँको मात्रै नभएर सम्पूर्ण जो जसले यहाँ लगानी गर्नुभयो, होइन, जसले यहाँ माटो छुनुभयो, सबैलाई मेरो जस्तो लाग्छ, अपनत्व भयो नि। अनि यो पार्कमा आउने मान्छे खुसी पनि हुन्छ क्या, होइन? यसले फेरि के गरेको छ भन्दाखेरि धेरै मान्छेलाई रोजगारी पनि दिएको छ यो पार्क। अर्को कुरा, यो पार्क चाहिँ नगरपालिकाको एउटा राम्रो इन्कम सोर्स पनि हो। यो यसरी हेर्दाखेरि सबै रेस्पेक्टबाट, सबै के अरे सन्दर्भबाट चाहिँ हेर्दाखेरि एउटा पर्फेक्ट विकासको मोडेल जस्तो भएको छ है यो पार्क। यस्तै केही हामीले पनि गरौँ, यही गर्नुपर्छ त भन्ने छैन, यस्तै केही गरौँ तपाईँ हामीले। आज एउटा टिम बनाऊँ। त्यो टिममा मैले अघि दुई चारवटा विषय तपाईँहरूलाई भनिसकेको छु। एउटा चाहिँ अपराध कसरी हुँदो रहेछ समाजमा, त्यो अपराधलाई न्यूनीकरण गर्नका लागि तपाईँले मलाई सहयोग गर्नुभयो भने त्यो पनि ठुलो कुरा हो। त्यो पार्कै बनाउनुपर्छ भन्ने छैन, त्यो लेभलबाट पनि हामी जान सक्छौँ, होइन? अपराध भएन भने कोही कसैको, होइन, अकालमा धनजनको क्षति हुँदैन, होइन, मान्छे गएर जेलमा बस्नु पर्दैन। त्यो मानवीय क्षति जुन सामाजिक क्षति छ त्यो क्षतिलाई न्यूनीकरण गर्ने अथवा त्यो क्षतिबाट समाजलाई बचाउने अभियान सञ्चालन गर्दा पनि हुन्छ। के गर्ने है, तपाईँहरूबाट सुझाव आओस्, एउटा राम्रो काम चाहिँ तपाईँ हामीले गर्नु। र हामी सङ्गठित हुने भनेको चाहिँ कामले मात्रै रहेछ, कुराले चाहिँ हुँदैन। अब तपाईँहरूलाई मैले यो कुरा सुनाएँ अनि अर्को हप्ता पनि फेरि यस्तै कुरा सुन्नु आउनु है भनेर तपाईँ आउनुहुन्न। किन आउनु त्यस्तो कुरा सुन्नु त? त्यो त तपाईँलाई पनि थाहा छ नि, होइन र? मलाई मात्रै थाहा भएको कुरा हो र। तर तपाईँ हामी सङ्गठित मजबुत तरिकाले हुने र अझै सङ्गठित हुँदै अरू पनि बढ्दै जाने हो भने चाहिँ हामी चाहिँ एउटा काम सुरु गरिहाल्नुपर्छ। यो सिङ्गापुरे इन्डियन र ब्रिटिस आर्मीका चाहिँ नि, होइन, एक्स सर्भिसम्यानहरूलाई मैले यो काम नदिएको भए नि, हुन त कन्सेप्ट त उहाँहरूले गर्ने भनेर ल्याउनु भयो, हुँदैन भनिदिएको भए कहाँ गर्नुहुन्थ्यो र, होइन? हुँदैन है त्यहाँ त भयो, त्यो त बिरुवा रोप्ने ठाउँ हो भनेको भए मैले काम गर्ने ठाउँ हुँदैन थियो, काम हुँदैन थियो, उहाँहरूको भेट हुँदैन थियो। हुन्छ भनेर मैले इन्भाइरोमेन्ट बनाइदिएँ, काम सुरु गर्नुभयो। अहिले रेगुलर भेट भएर चाहिँ एउटा फ्यामिलीको रूपमा उहाँहरू हुनुहुन्छ। त्यस्तै हामीले केही गरौँ भन्ने हो। मैले यति भने, अब धेरै कुरा म भन्न चाहन्न। नमस्कार ल सबैजना।
ल अब चाहिँ बेस बस्यो है।
र यसरी यो पिङ्क लट्ठा ल्याइसकेको छ, यो पुलको जस्तै लट्ठा। लाभुङ भ्यू पोइन्ट।
ल परिवर्तन हुँदैछ है यहाँ पनि।